चाहिँ मोही क्लोथ स्टोर हो, मेन रोड जोगबनीमै हो। तपाईँलाई बोर्डरबाट ठ्याक्क छिर्न बित्तिकै लेफ्ट साइडमा पर्छ। माथि फर्स्ट फ्लोर, फर्स्ट ग्राउन्ड फ्लोरमा पनि छ अनि थर्ड फ्लोरमा पनि छ। थर्ड फ्लोरमा अलिक ठुलो पसल छ होलसेलमा। रेट चाहिँ हाम्रो रेट फिक्स हो, तर अलि बिहेको लुगा लादाहरू डिस्काउन्टहरू पनि छ अनि रेट चाहिँ एकदमै जेन्युन छ। धन्यवाद। दाइले पनि धेरै सपिङ गर्नुभयो, उसको लागि पनि thank you.
दिदी भाइ इन्ट्री भइसकेको छ। नमस्कार नमस्कार नमस्कार।
फटालाई कहाँ लिएर हिँड्नु? फटालाई
बस्नै मन लागेन हामीलाई यिनीहरू हिँडेर।
फटा किन फटा?
हटा होइन,
एक ठाउँमा त्यहाँ चिया खायौँ, फेरि यहाँ
होइन, ऊ हिरो हुनु पर्यो नि त, दादालाई दारी कपाल काट्न जानुभयो अनि लाइनमा लाग्यो।
हो, मेकअप गर्नु हो।
कता मेकअप गर्नुपर्छ?
कपाल देखाइदिनु न त अनि।
कता भएर यत्तिकै यो फटायो।
अनि हामी बस्नै मन लागेन दुईजना।
ओके गाइस, अब आइसक्नु भएको छ दिदीहरू। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। अब हाम्रो स्टप भनेको सुर्ते जोगबनी हुन्छ।
भाडा लाग्दैन, केही हुँदैन।
अनि आशिषलाई लिएर आएको बुच्चे भाइलाई।
हरेक दिन जोगबनी आउनु भएको अरे, झन् राम्रो त हो।
ल जाउँ।
ल जाउँ।
ल ल ल।
जान्छ भन्दै थिएँ।
के बस्नु एक्लै?
हो त, चल चल चल
चल चल चल मम्मी चल।
हामी ढिलो कसम भनेको हान्नै नआएको जस्तो लाग्यो मलाई त अब आएर त।
तिमीलाई म क्लास दिन्छु।
तपाईँको गाडीले तपाईँलाई मात्रै बचाउँछ है क्या।
ल गाइज, अब यहाँबाट हामी अगाडि बढ्यौँ। गाइज, अब जुन हामी चाहिँ विराटनगरबाट गाडी लिएर आउँछौँ, बस चढेर आउँछौँ, या त्यो चाहिँ रोक्ने ठाउँ यहीँनिर हो होइन। यहाँबाट रोकेर हामीले हिँड्दै भए पनि यो म्याजिक रिक्सामा जे भए पनि यहाँबाट हामी जानुपर्छ। अब यहाँबाट हाम्रो बोर्डर सुरु हुन्छ। अब बोर्डरमा खिच्न मिल्दैन भिडियो, अलाउड छैन। यो भनेको चाहिँ अब हाम्रो नेपालको अन्तिम बजार भनौँ न, यसलाई भनिन्छ। ग्रेजुअल चाहिँ बाइक पार्किङ हामीले गरिसकेको छौँ नेपालमै होइन। अनि अब यहाँबाट चाहिँ हामी पैदल यात्रा गर्दै जान्छौँ। उताको भिडियो चाहिँ खिच्न पाइएन, किनभने बाइक चाहिँ क्यामेराले लुकाएर चाहिँ खिच्ने सोच गरेको थिएँ। हिँड्दै भएपछि अलिक भिडियो गर्न गाह्रो बन्छ बोर्डरमा, किनभने क्यामेराले चाहिँ कुनै पनि भिडियो खिच्न मिल्दैन क्या। त्यही भएर चाहिँ हाम्रो अहिलेको भिडियो चाहिँ यहाँसम्म रहन्छ। त्यसपछि इन्डिया हामीले कटे पछाडि त्यसपछि चाहिँ भिडियो आउनेछ होइन। है बेहुलीको मम्मीहरूलाई गाई त्यतिखेर चाहिँ हाम्रो जोगबनी इन्ट्री भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ रेलवे स्टेसन जाने हो। हामी चाहिँ अब लुगाहरूको लागि यतातिर जान्छौँ है। यहाँबाट यहाँ चाहिँ नेपालको एउटा सामान किन्ने बजार हो जोगबनी भनेको। फार्मिङमा जाने गाडीहरू यहाँ लेखेर राख्दो रहेछ। यहाँ जुत्ताहरू सस्तो मस्तो 250, 500, त्यो 20 रुपियाँ आउँछ यहाँनिर। त्यो चप्पल 100 रुपियाँ, चस्मा किनभने 100 रुपियाँ, लुगाहरू सर्टहरू 250, स्याउ सस्तो छ 150 रुपियाँ किलो, अनुहार 100 रुपियाँ। चप्पल किन्नु भने एकदम A1 चप्पल तपाईँको 150। हामी राधे राधेमा छिरेछौँ। दादाले सही बनाउनु भएको छ।
हिँड्नुहोस् नि म क्लोज।
राधे राधे स्टोर चाहिँ हाम्रो यहाँ जोगबनीकोतिर फेमस स्टोर रहेको छ। साडीहरू हुन्छ। राधे राधे। यो सोरुमै रहेको छ, हेर्न सक्नुहुन्छ। सुरती साडी।
हजुर हजुर, त्यो मुकेशको दोकान हो भनेर भाइहरू।
खोल्दै खोल्दै हेलो, यो साडीको सोरुम एकदम।
एक पाएको मात्रै क्या, अलिक सस्तोबाट पाइन्छ नि त। अनि के भयो अरे?
यहाँ चाहिँ जोगबनीको चाहिँ नम्बर 1 स्टोर हो होइन। उहाँले सब्सक्राइबको लागि चाहिँ मलाई दिइसक्नु भएको छ, त्यसको लागि चाहिँ हाम्रो स्टोरलाई धेरै धन्यवाद।
त्यत्रै हो।
ल सब्सक्राइब गरिदिए, मलाई फाइदै फाइदा भएको छ।
राम्रो खालको डिजाइन ठिक छ पाएँ।
दरी ल
खोइ यो हेरौँ यता।
यो
ए
कलेजी भन्दा रातो राम्रो हुन्छ,
रातो राम्रो
रातै राम्रो
त्यो चाहिँ हाम्रो स्टोरतिर, हाम्रोतिर स्टोर हो क्या त्यो, होइन हाम्रोतिरको स्टोर हो क्या।
तपाईँको स्टोर हो?
हजुर
हुन्छ नि ठुलो बाबा।
यो ठिक छ।
साडी हेर्ने काम भइरहेको छ होइन।
साडी हेर्ने काम भइरहेछ। साडी लगेर पनि एक दिनदेखि काम छैन।
लाउँदैन त गरौँ त।
जागिरे मान्छेले फेरि गर्दैन।
यो गोल्डन
तर गोल्डन भएको भए चाहिँ राम्रो हुन्छ।
वाइट देखाइदिउँ, छोड़ दे, सिल्वर दिखाए, सिल्वर का दूसरा बुट्टा दो। वहाँ देख, वहाँ हैप्पी वाला होगा, देखता राजा के आगे बेल्ट वाला नहीं हो, उधर राजा उधर आगे वाला।
देउलीलाई व्हाइट राम्रो, गोल्डन राम्रो हुँदैन।
यो अर्कै डिजाइन हो फेरि, यसमा धागोको काम पनि छ अनि त्यो पनि।
धागो छ त्यसमा, धागो भएको चाहिँ राम्रो हुन्छ कि यो चाहिँ टाँसेको मात्रै हो क्या।
यो धागोको काम छ कि।
10वटा नहेरौँ।
पकड भाइ, पकड त।
धागोको कडाइ छ क्या।
यसको चोलो पनि अलि ह्याप्पी खालको छ।
दादाको बसाइ खतरा
चोलो दिखा भाइ, ऊ चोलो हेर्नुहोस्,
ए
चोलो आयो। अनि फेरि यता बेल्ट
हेर्नु
ए पूरा मेहमान दिखा दो, मेहमान दिखे यहाँ।
घुम्टो त्योसँग ठ्याक्कै सेट हुन्छ, ठुक्कको रहेछ घुम्टो पनि।
यसमा पेटीकोट भित्री पनि यसैमा आयो सेट, टोटल सेट आउँछ।
हेर्बिन
होइन हौ, त्यो चिरिएको चाहिँ मन पर्ने क्या,
चिरेको यसमा चाहिँ चिरेको त्यो एक्स्ट्रा पाउँछ त्यो फेरि।
चिरिएको राम्रो नि त।
चिरिएको राम्रो कि त अब यो फेरि यस्तो हुन्छ नि त, यो लगेपछि यो नाश हुन्छ त्यो चिरिएको किन्दा।
अँ अँ त्यही त।
यसैलाई चिरिदिउँला नि अलिकति
एकछिन लाउने हो।
घरमा लगेर। फेरि अब त्यो भनेको एक्स्ट्रा पाइने हो
फेरि सेट लगाएपछि यो राम्रो देखिन्छ नि त, एकचोटि पुरै सेट लगाउँछ, बेर्नुहुन्छ राम्रो देखिन्छ।
के अरे? यो कतिको लानु पर्यो?
यो सबै
ल ल ल, कुन कलर लु कुन भन कानी?
यो अघि हेऱ्यौँ नि।
मैले त यो भनेको धागोको कडाइ भएको भनेको।
अँ यही यही विशाल हेर त,
हेर्नु न।
यो अर्को निकाल्नु भयो कलेज।
अरू दुनियाँ नहेरौँ, यही ठिक छ। चोलो पनि मजाको रहेछ।
ए त्यो राम्रो रहेछ रातो कलेजमा चाहिँ रहेछ, तर स्टाइल छ
अझै योभन्दा अलि ह्याप्पी क्वालिटी।
ह्याप्पी ह्याप्पी
यसको चोलो हेर्नु यहाँ, चोलो यसको
लु बरु यही गरौँ।
अहिले अर्को देखायो 12,000को देखायो भने त्यही भन्नुहुन्छ,
त्यो पनि देखाइदिन्छु एकचोटि।
होइन यो राम्रो रहेछ।
मिलाउनुहुन्छ। ह्याप्पी पनि काम छैन।
लाउँदै सक्दैनन् के
हेर चोलो
बेल्ट, चोलो, अगाडि पछाडि बाहुला।
बेल।
12 बजे राति हिँड्दा त हामी नै
मेरो देउरानी पो त हामी, देउरानी जेठानी।
म डाइट खाँदै भन्छ दादा चाहिँ।
दादा भन्छ।
ए भेना भेना दादा भन्ने बानी भएर दादा
राम्रो रहेछ यो पनि राम्रो छ नि मम्मी। त्यस्तो एउटा चाहिने त एउटा साडी त चाहिन्छ होइन।
यसको फेरि क्वालिटी, यसको बुट्टा, यो पुरै यो तपाईँले काठमाडौँको बुटिकमा सेम साडी भाइरल छ यो।
दुइटै एकै खालको भन्दा बरु है। अँ।
आफ्नै सस्तो त राम्रो क्वालिटीको लिँदा भइहाल्छ
अँ अँ अँ
अँ।
नि त।
अँ त्यही हो। अँ
यो भनेको चाहिँ सबै देख्ने हो, बुझ्नुभयो नि।
कुन गरिदिउँ?
यो भनेको लाएर निकाल्ने लिएर आउने हामीले यही साडी हो होइन।
त्यो लाएर निकाल्ने। त्यही त।
एउटा चाहिँ ह्याप्पी लिन्छ, अरू त सस्तो लिएर
त्यही अरू सस्तो सस्तो भयो लिने क्या। त्यही लैजाउँ न त ल। कतिसम्म आउँछ म हामीलाई मिलाएर एउटा क्यालकुलेटर दाब्नु त, सुटुक्क बोल्नु त।
इसका दे दो दूसरा पीस।
उयो
त्यही एउटै हो चोलो यो।
स्केल मिटर अगाडि पछाडि बाहुला, यो बेल्ट
कि चाहिँ के भन्नुभयो?
ए यो त पुरै झ्याप्पै रहेछ नि, अगाडि पनि रहेछ
यो अगाडि पछाडि बेल्ट।
बेल्ट चाहिँ छ फेरि।
छैन, बेल्ट पनि छ
अगाडि पछाडि यो बाहुलामा यो कमरको बेल्ट,
कमर बेल्ट त्यस्तो लाउँछन् र
ए हजुर,
त्यो अगाडि गलामा, त्यो बेल्ट यो पछाडि डढेलामा
बरु यस्तो भर्खर लानु पर्थ्यो।
ए
यहाँ बेल्ट छ त यसमा,
उहाँ
त्यहाँ छ।
टेलरमा बनाइदिन्छ नि त यसलाई।
अँ, बनाइदिन्छ त।
ए ए ए
बनाइदिन्छ।
यसलाई काटेर जहाँ चोलो बनाउँछ त्यहाँ बेल्ट पनि बनाइदिन्छ।
त्यो चोलो काट्दा निकाल्छ नि त, यो चुना लगाइदिन्छ क्या हामी।
यो अलि सानो हो, यो अलि झ्याप्प ठुलो पनि परेको छ।
अनि फेरि यो साडी टल्किने छ भने यो धेरै टल्किने होइन, अनि त्यो चोलामा बुट्टा भएकोले त्यो धेरै चाहिँदैन नि त, अनि फेरि सबै टल्किने भयो भने
इसका एक ठो लाल कलर का साटन लाता एक मीटर एक दौड़ गेला
हुन्छ भयो।
भयो यही डन, यही डन गरिदिनु।
अँ यही डन भयो, यही डन भयो है।
यो बढ़िया चेक कर लेना कटा फटा
यो एउटा भयो।
हेर्नु ल सबै।
राम्रो खालको। यसैमा सबभन्दा यसैको राम्रो क्वालिटी लिनुहुन्छ भने
यस्तो चाहिँ बस्छ क्या मुजा।
त्यो त
यो परेको भनेको कस्तो हेर्नु नि,
कपडामा फरक छ,
कति फिराउनु लाउने
यस्तै हो यहाँ गरिहाल्नुहुन्छ नि।
पट्टाउँदा
म त मैतालु फर्काउनलाई यो होइन मान्छे एक्स्ट्रा कलरका नि या खालका त्यस्ता
अन्त यो
यो मासु कलर
यस्तो यस्तो खालको होइन।
बेहुलीले हरिया लाउँछन्।
अनि
अनि हल्दी सिँदुर पोतेहरू सबै थोक हुन्छ नि त
राम्रो
रातो लाउँछ
भोलिपल्ट त।
क्वालिटी देखाइदिउँ डोलामा पनि राम्रो।
ठिकै, अब विचार गरेर देखाउनु।
3500 3500, तर क्वालिटी फेरि एकदम राम्रो छ, कपडा हातमा लो त ठिक।
के हेरौँ, म त हेर्दै मन परेन यो त।
अर्को देखाइदिन्छु,
बेहुला बुझ्दैन।
कपडा देखाएको डिजाइनहरू त यसमा अरू पनि छ, कपडा मात्रै हेर्नु न।
नाइ नाइ नाइ, यो त मन परेन मलाई, यो त हजारमै दिँदा पनि लान्न।
एक पीस यसको अरू सब यहाँ
होस्, ननिकाल्नु ननिकाल्नु त्यो झन्
होइन,
एक्स्ट्रा कलर हुन्छ नि त, सुहाउँछ क्या।
रातो पिङ्क यस्तो पछि पनि काम लाग्छ।
यस्तो कलर चाहिँ लाने हो क्या भोलिपल्टलाई चाहिँ मैतालु फर्काउनु जाँदा, तर यो चाहिँ सर्ने हुन्छ र,
यस्तै कलर लगिरहेछ बढी मान्छेले,
अँ
तर मिल्छ सिँदुर पोतेमा चाहिँ फुल्ने कलर यो हो नि त।
क्वालिटी कपडा। यसको चोलो डोलामा पनि प्योर, यसमा यसका कलर निकाल्नु चाहिँ होला। यसमा यो कलर छ, कहाँ लगाया मैले?
ल
कस्तो मिठो हुन्छ चिया चाहिँ, ओभर हुन्छ खानु न कस्तो राम्रो हो नि त, विशाल लाग्छ। एक घुड्कीमा स्वाट्ट चिन पार
ल
म चिया नखाने त यहाँ खान्छु।
यो बोल्ता ला रे चार।
कहिल्यै पिकनिकमा एकतालि खाएँ।
अब यहाँ सुन्नु न, सुत्ने यो ओरिजिनल हो।
कपडा राम्रो,
अँ
रातो पाइन्छ कलर।
यो
त्यो फेरि अर्को राम्रो आयो।
एक ठो टिक टिक बुट्टा वाला भी है देना,
त्यो चाहिँ रातोबाट हो क्या, हामीले रातोबाट अर्को लग्यौँ नि त, यो रातो नलाने
इसका टिक टिक बुट्टा वाला भी
यो ठिक छ हौ कलर त।
पिङ्क कलर ठिक छ त्यो।
यो लाने
यो कलर राम्रो छ यो।
दुईटा। विशाल कतिवटा लाने? चार पाँचवटा लाने?
होइन,
कतिवटा लाने?
तिनवटा होला।
तिनवटा।
अँ, अब एउटा
मैले पनि पैँतालिस
यस्तो सिम्पल हुन्छ नि त।
अब यो आयो, अब यसैमा स्टोन भएको पनि
खै हेरौँ।
खै हेर्नु न, ऊ त्यो
हो, अँ, मैले भनेको चाहिँ यही हो।
हो यो चाहिँ हो क्या।
अहिले प्रायः यो चलिरहेको छ क्या।
राहुल।
कलर पनि राम्रो छ
एक्स्ट्रा
गोरी छ
राम्रो छ।
हुन्छ क्या। यस्तो चाहिँ कसैको बिहेहरूमा रातो पोतोमा
अब यो भयो, अब यो भन्दा पनि राम्रो क्वालिटी छ।
देखाउनु न, तिन क्वालिटी चार क्वालिटीकै देखाउनु न, हामी छानिहाल्छौँ नि क्वालिटी त। त्यो नखोल्नु, त्यो अर्को फङ्सन गरेको लाँदा पनि हुन्छ, मैतालु फर्काउनु यो लाँदा पनि हुन्छ।
हल्का
हल्का सिम्पल
हल्का
मिल्ने पनि
क्या।
पनि हल्का कि राम्रो पनि छ।
सजिलो। ऊ त्यो झन् मिठो कलर आयो।
ल बटन
ए दिदी, यो कति राम्रो।
अँ
यो तिन चारवटा कलर
दुई खालकै लगिदिँदा भइगयो नि नै।
एउटै डिजाइनको किन लानु दुई खालको?
सबै फरक फरक हो, तिनटै फरक हुन्छ, तिनटै फरक फरक हुन्छ।
होइन, राम्रो हुँदैन मलाई।
एउटा त बुटिक भयो,
यो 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 राम्रो लाग्यो मलाई चाहिँ। अनि यो र योमा राम्रो छ, यी दुईटामा एउटा कुन भन्छौ त्यही।
कलर तलको पनि उसका कलर निकाल, और कलर हो, और कलर निकाल।
यो कलर राम्रो, यो पनि छ, यो पनि कलरै राम्रो, यो अलिक सस्तो छ, यो पनि राम्रो बुझ्यौ नि, यहाँ 3 क्वालिटीको आयो, 1 क्वालिटी, 2 क्वालिटी, 3 क्वालिटीको आयो।
कुन ठिक भन्नु त?
त्यही मलाई यही राम्रो लाग्यो।
यो ल यही हुन्छ,
खुला साडी सब लागिहाल्छ।
कहाँ दाजु बसाउँदै हिँड्छ
त्यही त। ल यो
यस्तो एउटै हो दाम,
एउटै हो, 100-150 फरक पनि हुनसक्छ।
100-150 त मिलिहाल्छ नि।
त्यही हो।
योबाट यो कलर छैन,
यो बुट्टाबाट त्यो
त्यो छ त राम्रो।
यो लगौँ हौ।
त्यही त मलाई पनि
यो चाहिँ ल त्यस्तै डन।
सबै रातै राता भन्दा अब सुती साडी
सुती साडी छ, यहीँ देखाइदिन्छु
उता हो साडी ल
किन नहुने?
बेहुलीको लागि होइन।
यहाँ ल्याउनु न। होइन
होइन, होस् होस्, यही होस् है। एउटा भयो।
ए ओके भयो।
अब त्यसलाई कति कति
कुन छ? के दिदी? अर्को दिइहाल्छु।
दुई ठाउँ यहाँ यता पनि
यो
त्यही त, योबाट दुई कलर लानुहुन्छ, यही कलरबाट।
यो तिन हुक लगा हुआ।
हो गया साइज दाइको?
खोइ अबै
यहाँ चाहिँ अलिकति
त्यो अर्को दिन्छु दाइ, साइज मात्रै ट्राई गरेर। 40 आता है रणधीर।
यो खायो यहाँ काकीमा खायो र त
होइन, अर्को दिनुहुन्छ होइन, त्यस्तो उयो त छैन।
यहाँ ड्यामेज भएको रहेछ होइन?
त्यो त अर्को दिन्छु, यहाँ ल्याएकै छैन।
त्यो पनि अलिक ठुलो साइज। कति लुगा ड्यामेज परेको यसपालि?
कहाँ ड्यामेज? त्यो मेरो होइन, त्यही हो, म कहाँ बेच्छु।
ए मगाइदिनु भएको
यसो गर, यस्तै
राम्रो रहेछ।
यो कलर मात्रै हो भाइ,
कति कलर देखाएँ?
गाढा निलो छैन,
8-10 वटा कलर देखाएँ मैले।
गाढा निलो पनि राम्रो देखिन्छ नि त।
रोयल ब्लू, रयल ब्लू पनि छ होला।
अहिलेको ठुल्ठुलो बुट्टा गरेको लिनु नि त। वान पिस त के अहिलेको चल्ती के वान पिस त।
ए राख्नु त। अहिले खाजा खाने टाइम भएको रहेछ।
पानी दिया वहाँ पे?
चट्ट समोसा।
कहाँ गायब हो जाता?
तपाईँ यहाँ आउनु अब एकछिन।
त्यो तिमीलाई
के भयो? सुटको कपडा नलिने?
सौर्यलाई उहाँ
अहिले चाहिँ खाजा खाने टाइम भएको छ हाम्रो पार्टीको, पुरा पार्टी चलिरहेको छ।
खै उद्रो
सिधै बोल्नु न यार।
मिठो रह।
बुझ्छ भने ठिक छ, बुझेन भने ठिक छ। 1100 कितना का? हाम्रो रेट फिक्स हो कि त्यही भएर हो, त्यति हो।
ओके, खाजा खाने काम सकिसकेको छ। सबजना टन्स भयौँ होइन मम्मी?
होलसेलमै फिक्स हुन्छ, रिटेलमा त्यस्तोमा घटाउँछ।
ओके गाइज, लगभग सपिङहरू कम्प्लिट सकियो होइन। यो चाहिँ हल्दीको लागि साडीहरू भइहाल्यो, साडीहरू भइहाल्यो सबै। ओके गाइज, फाइनल्ली अहिले चाहिँ हामीले सबै हाम्रो बिहेको लागि साडीहरू जुन बेहुलीलाई भयो, मम्मीलाई भयो, दिदीहरूलाई सबैजनालाई किनिसकेको छौँ होइन। अनि एकदमै कम्फर्टेबल प्राइसमा चाहिँ जोगबनी मध्येमा एकदमै कम्फर्टेबल प्राइस पाउने दोकान पनि यही हो होइन। तपाईँले यसको डिटेल्स पनि तपाईँले हेर्नु पनि भयो होला, देखाउने पनि छौँ। जोगबनी आएर चाहिँ हामीले कहाँनिर चाहिँ बिहेको सामानहरू भयो, बिहेको मात्र होइन तपाईँ घरायसी जीवनमा पनि लाउने लुगाहरूको चाहिँ एकदम होलसेल चाहिँ दोकान जोगबनीमा कहाँ छ भनेर म तपाईँलाई देखाउने छु। तपाईँले अगाडिको अलिकति देख्नु पनि भयो होला होइन। अनि हाम्रो पसलको नाम चाहिँ मोहित क्लोथ स्टोर रहेको छ होइन, जुन चाहिँ जोगबनीमा रहेको छ। अनि तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ यहाँनिर। हामी पनि एकदमै उहाँहरूको सर्भिसबाट चाहिँ एकदमै हामी पनि खुसी भयौँ। फेरि फेरि यस्तै कार्यक्रम केही हुँदाखेरि अवश्य पनि आउनेछौँ र तपाईँहरूलाई पनि यहाँ केही कार्यक्रम हुँदाखेरि यहाँ भिजिट गर्न एकदम अनुरोध गर्दछु यो भिडियो मार्फत चाहिँ। अब चाहिँ हाम्रो लगभग सब सम्पूर्ण कामहरू सकिसकेको छ।
अनि गाइज दोकानको बारेमा चाहिँ हामी अब यहाँको सञ्चालक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामी अब यहाँको जानकारी दिन लाउँछौँ, के के पाउँछ, लोकेसन के हो भनेर। उहाँतर्फ क्यामेरा त हजुरले के आफ्नो दोकानको बारेमा के दुई शब्द भनिदिनुहोस्।
नमस्ते, हाम्रो चाहिँ मोहित क्लोथ स्टोर हो, मेन रोड जोगबनीमै हो। तपाईँलाई बोर्डरबाट ठ्याक्क छिर्ने बित्तिकै लेफ्ट साइडमा पर्छ, माथि फर्स्ट फ्लोर, फर्स्ट ग्राउन्ड फ्लोरमा पनि छ अनि थर्ड फ्लोरमा पनि छ। थर्ड फ्लोरमा अलिक ठुलो पसल छ होलसेलमा। रेट चाहिँ हाम्रो रेट फिक्स हो, तर अलि बिहेको लुगा लादाहरू डिस्काउन्टहरू पनि छ अनि रेट चाहिँ एकदमै जेन्युन छ। धन्यवाद। दाइले पनि धेरै सपिङ गर्नुभयो, उसको लागि पनि thank you. अनि त्यति हो। बिल दाइलाई मैले बिल दिइसकेँ।
ए ल दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई होइन, फेरि फेरि के चाहिँदाखेरि आउनेछौँ।
हस् त, सम्झिनु होला।
हस् हुन्छ, ल thank you तपाईँलाई पनि है त, ल thank you ल सबैलाई। ओके गाइज, अब कम्प्लिटली काम सकियो होइन सपिङको। अब यहाँबाट हामी निस्किँदैछौँ। तपाईँहरू पनि प्लिज एकपल्ट बिहेहरू के प्रोग्रामको लागि चाहिँ तपाईँहरू यहाँ भिजिट गर्नु होला, एकदम सस्तो दाममा मिलाएर दिनुहुन्छ होइन।
ए महादेव, महादेव।
हामी पनि कम्फर्टेबल भयौँ, खुसी लाग्यो यहाँ आएर। फेरि पनि आउनेछौँ यस्तै कार्यक्रमहरू हुँदाखेरि। ओके, अब चाहिँ निस्किन्छ हामी यहाँबाट, ल जाउँ।
चलो।